So hello everyone, welcome back to my channel. So don't forget to subscribe my YouTube channel for the more videos. So आज 2079 को लिएर आएको छु मैले ई कमर्सको। सो यसको फुल मार्क्स रहनेछ 60 र पास मार्क्स रहनेछ 24। सो हजुरहरूले के के गर्नुपर्ने हुन्छ म आज भिडियोमा बताउने नै छु। सो सेक्सन एमा है त, जुन चाहिँ एटेम्प एनी टू क्वेसन्स भनेर तिनवटा क्वेसन्स दिएको हुन्छ, हजुरहरूले दुईवटा एटेम्प गर्नुपर्ने हुन्छ। त्यो क्वेसन्स चाहिँ हजुरहरूलाई म देखाउन गएको छु 2079 मा कुन आयो क्वेसन्सहरू। सो आजको भिडियो सुरु गरौँ। सो 1 नम्बरमा सोधेको छ हामीलाई explain different types of B2C model with examples भनेको छ है त। सो B2C भन्नाले के बुझिन्छ भन्दाखेरि बिजनेसदेखि डाइरेक्टली कन्ज्युमर्ससम्म पुगिन्छ है त। सो भनेपछि direct deal with the customers अथवा कन्ज्युमरसँग। भनेपछि B2C मा चाहिँ कस्तो कस्तो टाइपको बिजनेसहरू रहनेछ भनेको छ, मोडल्सहरू। त्यो भनेको चाहिँ एउटा भनेको इटेलर रहनेछ। अब इटेलर भन्नाले के बुझिन्छ भन्दाखेरि एउटा अनलाइन रिटेलर हो, रिटेलर जस्तै हो तर अनलाइन रूपमा इ कमर्स युज गरेको हुन्छ। सो त्यसले चाहिँ सेल प्रोडक्ट है डाइरेक्टली टु the consumers, कन्ज्युमर्सलाई सिधै बेच्छ। इक्जाम्पलको रूपमा हजुरहरूले हेर्न सक्नुहुनेछ एमाजोन, वालमार्ट र बेस्ट बाई। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि एउटा अनलाइन स्टोर जस्तै गरेर एउटा गो टु कार्ट अथवा एड टु कार्टमा राखेको हुन्छ, आफ्नो प्रोडक्टहरूलाई सोकेस गरेको हुन्छ। त्यही अनुसार हजुरहरूलाई मन पर्यो भने, जस्तै कस्टमरलाई मन पर्यो भने अथवा कन्ज्युमरलाई मन पर्यो भने उनीहरूले ब्राउज गर्छ अथवा पर्चेज गर्छ प्रोडक्टलाई। अनि त्यहाँपछि इलेक्ट्रोनिक पेमेन्ट मेथडबाट है त हामीले उनीहरूले पैसा तिर्छ अनि त्योबाट फुल पेमेन्ट हुन्छ, अर्डरहरू उनीहरूको भ्यालिड हुन्छ अनि उनीहरूको घरतर्फ पुग्छ। सो अर्को भनेको कम्युनिटी प्रोभाइडर। अब कम्युनिटी प्रोभाइडर भन्नाले के बुझिन्छ भन्दाखेरि एउटा अनलाइन इन्भाइरोमेन्ट भनौँ न अथवा अनलाइन प्लेटफर्म हो जहाँ चाहिँ हरेक मानिसहरूको कस्तो खालको इन्ट्रेस्ट रहेको छ त्यही अनुसारको चाहिँ बाई गर्न सक्छ, सेल गर्न सक्छ। जस्तै अनलाइन रिटेलरै हुनु पर्दैन, आफ्नै प्रोडक्टहरू जुन हाम्रो सेकेन्ड ह्यान्ड बाइक भयो, धेरै जस्तो मान्छेहरूले वाचहरू भयो होइन, को कसको चाहिँ अब ब्रान्डेड थिङ्सहरू हुन्छ, उहाँहरूलाई बेच्नु मन लागेको छ भने सोकेस गरेर राख्दा भयो फेसबुकमा है त। सो अनि अर्को भनेको आफ्नो इन्ट्रेस्टलाई सेयर गर्न पाउँछ है, इन्टरेक्ट गर्न पाउँछ विथ इच अदर, आफ्नो पिक्चर्सहरूलाई के गर्न पाउँछ, फोटोहरूलाई सेन्ड गर्न पाउँछ, त्यहाँबाट अनि उनीहरूको जेनेरेट इन्कम हुने गर्छ। सो इक्जाम्पल्स लिन सकिन्छ एउटा अहिले निकै नै प्रसिद्ध रहेको फेसबुक र इन्स्टाग्राम है त। सो त्यसपछि हाम्रो कन्टेन्ट प्रोभाइडर भन्ने छ। अब कन्टेन्ट प्रोभाइडर भन्नाले के बुझिन्छ त? अब कन्टेन्ट प्रोभाइडरले जहिले पनि फोकस गर्छ एन्ड डेलिभरिङ डिजिटल कन्टेन्ट है त। अब डिजिटल कन्टेन्ट भनेपछि के भयो? म्युजिक भयो, भिडियोज भयो, इबुक भयो, कन्ज्युमर्समा चाहिँ पुऱ्याउँछ अनि त्योबाट चाहिँ उनीहरूले मनी जेनेरेट गर्छ through different revenue such as अब त्यहाँबाट हामीले एडभर्टाइजिङ पाउँछौँ है त, सब्सक्रिप्सन लिनुपर्ने हुन्छ अथवा सेल्स अफ डिजिटल गुड्स गर्नुपर्ने हुन्छ होइन। त्यहाँबाट हजुरहरूले पैसा मनी जेनेरेट गर्न पाउन सक्नुहुन्छ है त। सो इक्जाम्पलको लागि चाहिँ को कोले त्यसो गर्छ भन्दाखेरि स्पोटिफाई र युट्युबले प्रिमियमले त्यस्तो गर्छ है त। सो अब पोर्टल भन्नाले के बुझिन्छ त? पोर्टल भनेको एउटा सिधै कन्ज्युमर्सतर्फ कन्ज्युमर्सले एउटा चलाउने एउटा वेबसाइट जस्तै भनौँ न होइन, त्यसलाई प्लेटफर्म भनौँ है, जसले चाहिँ के गर्छ एउटा गेटवे दिन्छ टु भेरियस रिसोर्सेस, भेरियस रिसोर्सेसको गेटवे दिन्छ है। अनि त्यसपछि हाम्रो इन्फर्मेसन अन the internet है त, त्योबाट चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ इन्फर्मेसन चाहिँ लिन सकिन्छ। So they can make money है त थ्रु एडभर्टिजमेन्ट, यसले पनि एडभर्टिजमेन्टबाटै पैसा कमाउँछ। अर्को भनेको partnership or by offering premium services, अब गुगल भयो, बिङ भयो है त। अब अर्को भनेको ट्रान्जेक्सन ब्रोकर भनेको छ। अब ट्रान्जेक्सन ब्रोकर भन्ने बित्तिकै के भयो? दुईटाको बिच केही सम्बन्ध छ भने त्यसको बिचमा आएर टक्रक्कसँगले बेचिदिने क्या। जस्तै अब यसले त के भन्दाखेरि यसले के गर्छ भन्दाखेरि ट्रान्जेक्सन ब्रोकरले थर्ड पार्टी भनौँ न होइन, त्यसले त ट्रान्जेक्सन ब्रोकरले त फेसिलिटेट गर्छ बायर र सेलरलाई है। जुन बायर हुन्छ किन्ने मान्छे र बेच्ने मान्छेले के गर्छ भन्दाखेरि एउटा कमिसनको रूपमा लिएर एउटा सक्सेसफुल ट्रान्जेक्सन क्रिएट गराउने काम गर्छ। अनि यसले चाहिँ कनेक्ट गर्छ बायर र सेलर्सलाई with provides a platform for secure transaction. Transaction एउटा मेन वे भनेको त के हो, बायर सेलरको एउटा ट्रान्जेक्सन नै हो नि त विथ इलेक्ट्रोनिक होइन। अनि सो त्यो रूपमा चाहिँ यसले चाहिँ पैसा कमाउने गर्छ है त, सर्टेन फिस मागेर। अनि त्यो भनेको चाहिँ इबेले गर्ने गर्छ है त। अब अर्को भनेको मार्केट क्रिएटर। मार्केट क्रिएटर भनेको पनि एउटा प्लेटफर्मै हो जसले चाहिँ एउटा मार्केटलाई चाहिँ बायर सेयर्सको बिचमा एउटा स्पेसिफिक इन्डस्ट्री हुन्छ नि, त्यो मार्केट क्रिएटरले चाहिँ के गर्छ, एउटा जेनेरेट गर्छ revenue through transaction fees or commissions or the सेल्सबाट। जस्तै एयरनबले के गर्छ भन्दाखेरि एउटा कनेक्ट्स होटल्स विथ ट्राभलर्स, ट्राभलर्सलाई होटलसम्म कनेक्ट गराउँछ अनि त्यो बापत चाहिँ उनीहरूले सर्टेन फिस लिन्छ है त, जस्ट लाइक ब्रोकरै भनौँ न होइन। सो अब हाम्रो सर्भिस प्रोभाइडरले के गर्छ, एउटा केही कुराको सर्भिस दिन्छ, जस्ट लाइक क्लाउड स्टोरेज भयो, ठुल्ठुलो डाटाहरू, बिग डाटाहरू स्टोर गर्नको लागि क्लाउड स्टोरेज हुन्छ। त्यसपछि अनलाइन ब्याङ्किङको सुविधा दिन्छ ब्याङ्कहरूले, डिफ्रेन्ट ब्याङ्कहरूले, त्योबाट सर्टेन के माग्छ उनीहरूले, सर्टेन पैसाहरू मागेको हुन्छ होइन, अथवा फिस मागेको हुन्छ भनौँ होइन, पैसा भन्दा नि। सो सब्सक्रिप्सन पाएको हुन्छ को कोले कहाँबाट होइन, त्यो पनि हो है त उनीहरूको रेभिन्यू जेनेरेट गर्ने। जस्ट लाइक स्ट्रिमिङ प्लेटफर्महरूबाट त प्रिमियम भर्जन अथवा के हुन्छ अनप्रिमियम सब्सक्रिप्सन भर्जन भन्ने हुन्छ, त्यस्तोहरूबाट उनीहरूले जेनेरेट गर्छ। भनेपछि यहाँ 7 टाइप्स अफ बिजनेस मोडल रहेको छ जो चाहिँ बिटुसीको रहेको छ है, बिजनेस टु कन्ज्युमर्स अथवा कस्टमर्स भनौँ। अब त्यसपछि अर्को क्वेसनमा जाउँ है त। सो अर्को क्वेसनमा पनि रहेको छ, why is it essential to enforce security in e commerce भनेको छ। अब सेक्युरिटी इन ई कमर्समा चाहिँ हुन किन जरुरी छ त भनेको छ, किनभने सेक्युरिटी ई कमर्समा हुन चाहिँ एउटा क्रुसियल थिङ हो है। सो मल्टिपल रिजन्सबाट एउटा भनेको यसले प्रोटेक्ट गर्छ कन्ज्युमर्सको डाटा, जुन कन्ज्युमर्सको इन्फर्मेसन रहेको हुन्छ, उनीहरूको पर्सनल इन्फर्मेसन रहेको हुन्छ उनीहरूको, त्यसलाई चाहिँ के गर्छ, प्रोटेक्ट गर्ने काम गर्छ। र यसले चाहिँ पेमेन्ट डिटेल्सलाई पनि प्रोटेक्ट काम गर्ने गर्छ है। जस्तै मोबाइल ब्याङ्किङहरूको ट्रान्जेक्सन, सर्टेन ट्रान्जेक्सन हुन्छ अथवा त्यहाँबाट चाहिँ उनीहरूले अनअथराइज एक्सेस नलियोस् भनेर चाहिँ इन्फोर्स सेक्युरिटीले सेक्युरिटी दिने काम गर्छ है त। त्यस कारणले यो इ कमर्समा निकै नै इसेन्सियल रहेको छ। र by implementing robust security measures business can maintain the trust of their customers, preventing integrity theft and fraud. Fraud नहोस् भनेर होइन, थेफ्ट नहोस् भनेर डिफ्रेन्ट टाइप्स अफ सेक्युरिटी मेथड्सहरू युज गरेर के गर्छ, इ कमर्सलाई सेक्युरिटी दिने काम गर्छ है त सेक्युरिटीले। So additionally, adherence to data protection regulation is vital to avoid penalties and legal consequences. So finally, maintaining security measures ensures the continuity of the operations, preventing disruptions, downtime and loss of revenue. त्यो हुनबाट एभोइड गराउने काम गर्छ। So overall, enforcing security in e-commerce is vital for protecting, त्यही अघि भन्नुभयो कन्ज्युमर्सको डाटा, अनि त्यसपछि financial wellbeing, brand reputation, regulatory compliance and business continuity. यसको लागि चाहिँ यो सेक्युरिटी इन्फोर्स गर्न इ कमर्समा निकै इसेन्सियल रहेको छ है त। अब discuss the different dimensions of e commerce security for consumers and merchant perspective भनेको छ है त। So dimension of e commerce security भनेको एउटा भनेको छ इन्टिग्रिटी। अब इन्टिग्रिटी भन्नाले करेक्टनेस है त। So it refers to the ability to ensure that any information being displayed online is correct and has been altered in any way by unauthorized party. सबै डाटा इन्टिग्रिटी भन्नाले करेक्टनेस भन्न बुझिन्छ। So any type of information जुन चाहिँ डिस्प्ले हुन्छ नि अनलाइन, त्यो चाहिँ करेक्ट हुन्छ र अरूबाट अनअथराइज पार्टीबाट एक्सेस भएको हुँदैन अथवा अल्टर भएको हुँदैन भनेको इन्टिग्रिटी भयो। अनि नन रिपुटेसन भनेको repudiation means denying one's actions. So non-repudiation refers to the ability to ensure that commerce participants do not deny their online access. So यसले चाहिँ त्यो हेर्छ है त। सो अथेन्टिसिटी भनेको ability to identify of a persons or entity with whom who are we dealing with है त, थ्रु इन्टरनेट। सो अथेन्टिसिटी भनेको चाहिँ अथेन्टिटीले चाहिँ इन्स्योर गर्छ द्याट कोसँग चाहिँ हामीले डिल गर्नु गइरहेको छौँ है त, उहाँहरू चाहिँ राम्रो हुनुहुन्छ कि नराम्रो हुनुहुन्छ कि फ्रड हो कि होइन, त्यो इन्स्योर गर्ने काम गर्छ। कन्फिडेन्सियलिटी भनेको it refers to the ability to ensure that messages and data are available only to those who are authorized to view them. जो चाहिँ अथोराइज छ कन्फिडेन्सियल राख्छ भनौँ न, होइन? अर्को भनेको privacy. This refers to the ability to control the use of information of a customers provides of themselves to an e-commerce merchant. So e-commerce merchants have two concerns related to privacy. एउटा भनेको they must establish internal policy that govern their own use of consumers or customers informations. So they must protect that information from unauthorized access, है त। So availability, है त। So it refers to the ability to ensure that e-commerce site continues to function as intended. So it means that e-commerce services must be available to customers without interruption भन्दा पनि भयो है त। सो डिस्क्राइब भनेको छ how electronic payment are doing digital cash. Digital cash कसरी गर्दैछ, ई चेक कसरी गर्दैछ, इलेक्ट्रोनिक बिलिङ प्रिसेन्टमेन्ट कसरी गर्दैछ एन्ड पेमेन्ट सिस्टम भनेको छ र त्यसको एडभान्टेज र डिसएडभान्टेज लेख्नु हरेकको भनेको छ है त। सो डिजिटल क्यास भन्नाले के बुझिन्छ? एउटा इलेक्ट्रोनिक मनी भन्न बुझिन्छ अथवा भर्चुअल मनी भन्ने बुझिन्छ। त्यो चाहिँ ट्रान्जेक्सन गर्दा मात्रै थाहा हुन्छ र डिजिटली रूपमा मात्रै बसेको हुन्छ होइन, त्यो चाहिँ हाम्रो फिजिकल रूपमा बसेको हुँदैन। यो चाहिँ अनलाइन ट्रान्जेक्सन हो। सो यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा डिजिटल रिप्रेजेन्टेसन दिन्छ एउटा फिजिकल करेन्सीको। So that can be used for online transaction. So when a users want to e-payment, the digital cash is transfer from their digital wallet to the recipient account. जुन उनीहरूको डिजिटल पैसा थियो होइन, त्यो चाहिँ सिधै गएर के हुन्छ, अर्को जुन हाम्रो रिसिपेन्ट हुनुहुन्छ उहाँको एकाउन्टमा गएर बस्छ। This transfer occurs through secure digital channels with encryption र अथेन्टिकेसन होइन, यो त क्रिप्टोग्राफीको रूपमा गएर काम गर्छ। So mechanisms to ensure that the integrity and security of the transaction. So digital cash is stored on the devices like smart cards or the digital wallets. So and its value is maintained electronically. So advantage को के रहेको छ त डिजिटल क्यासको भन्दाखेरि यसले चाहिँ इजी र क्विक ट्रान्जेक्सन गराउँछ within the need for the physical currency or cheques. तिनीहरूभन्दा चाहिँ छिटो काम गराउँछ। अनि त्यसपछि it provides a secure method of payment with encryption and authentication measures to protect transactions है त। सो अर्को भनेको digital cash transactions can be conducted anonymously, preventing using user privacy हुनेछ है त। सो डिसएडभान्टेज भनेको यसले चाहिँ इलेक्ट्रोनिक डिभाइसमा चाहिँ के हुन्छ, कनेक्टिभिटी चाहियो नि त इन्टरनेटको। अर्को भनेको limitation in certain situations or regions है त। हजुरहरूले कति कति मात्र निकाल्नु पाउनुहुनेछ कुन कुनमा चाहिँ। सो मनीको लिमिट हुन्छ। So there is a risk of cyber crime attempting to hack into digital cash systems or steal informations. त्यो the acceptance of the digital cash may vary across merchant and the platforms. So अर्को रहेको छ ई चेक्स। अब ई चेक्स भनेको के हो त? Electronic version of traditional paper cheques used for online transactions. So this involves transferring funds electronically from a customer bank account to the recipient है त। कस्टमर्सको ब्याङ्क एकाउन्टबाट चाहिँ रिसिपेन्टतर्फ जान्छ है। सो यसमा त के हुन्छ, they need for physical cheques, reducing paper work and saving time. So e-checks typically have the lower processing fees compared to the physical checks. They utilize encryption and authentication protocols, making more secure than the traditional checks. So disadvantage भनेको त्यही, यसमा चाहिँ रिक्वायर अ ब्याङ्क एकाउन्ट, एउटा ब्याङ्क एकाउन्ट चाहियो, अनलाइन ब्याङ्किङ प्रोसेस चाहियो। So limiting their usability for the individual without their resources है त। यसलाई अब ई चेकले के गर्छ, ट्रान्जेक्सन गर्नको लागि अलिक थोरै टाइम लाउँछ होइन। So electronic banking systems must be available, which may vary across banks and the financial institutions. So अर्को रहेको छ electronic billing present and payment system भनेको छ। अब electronic billing presentment and payment भनेको छ। सो त्यो सिस्टम भनेको चाहिँ के गर्छ भन्दाखेरि इनेबल गर्छ बिजनेसलाई है, अब to send bills electronically to the customers अनि and facilitate their online payment है त। अब एडभान्टेज रहेको छ कस्टमर्सले चाहिँ आफ्नो बिल कति तिर्यो भनेर रियल टाइममा हेर्न पाउँछ। So eliminating the need for the paper bills and manual payment. So electronic billing reduces Printing and administrative cost associated with the paper bills. So EBPP payment systems offer self-service options and allowing customers to manage their bills and payment conveniently. So disadvantage रहेको छ, कस्टमर्समा चाहिँ के हुन्छ, इन्टरनेट एक्सेस चाहिन्छ, त्यो त भइहाल्यो। Familiarity with the online payment सिस्टमसँग हुनुपर्ने हुन्छ। So encouraging customers to adopt trust electronic billing and payment systems may be challenge, especially for those who use traditional paper based methods है त। सो सेक्सन बीमा रहेको छ attempt 8 questions. So 8 questions मध्येमा हामीले गर्नुपर्ने हुन्छ। सो हामी त 9 क्वेसन दिएको हुन्छ है त, 9वटा क्वेसन दिएको हुन्छ, त्यसमा एउटा छानेर गर्नुपर्ने हुन्छ। So how pure e commerce differ from partial e commerce भनेको छ है त। अब प्योर इ कमर्स भन्नाले के बुझिन्छ त भन्दाखेरि एउटा यस्तो खालको बिजनेस जसमा चाहिँ के गर्छ, अनलाइन रूपमा अपरेट हुन्छ without any physical presence. Physical presence हुनु भएन, अनलाइन रूपमा के हुनु पर्यो, अपरेट हुनु पर्यो। र this business conduct all the transactions and interactions extensively through the digital channels. So they typically offer products or services directly to the consumers, so through websites अथवा online marketplaces. अब प्योर इ कमर्स भन्नाले चाहिँ के बुझिन्छ त भन्ने इक्जाम्पल्सहरू हेर्न सकिन्छ। सो अनलाइन रिटेलर्स रहेको छ, अर्को भनेको डिजिटल सर्भिसेस रहेको छ, अर्को भनेको अनलाइन ट्राभल एजेन्सी रहेको छ है त। अब अनलाइन रिटेलर भन्नाले बुझिन्छ एउटा एमाजोन है त, अलिबाबा.com, उनीहरूले चाहिँ के गर्छ, अनलाइन रिटेलर्सको रूपमा काम गर्छ। यसले डाइरेक्टली B2C use गर्ने गर्छ मोडल है त। सो अर्को भनेको डिजिटल सर्भिसेस। अब डिजिटल सर्भिसेस भनेको नेटफ्लिक्स, स्पोटिफाई रहेको छ, उनीहरूले चाहिँ अनलाइन रूपमा डिजिटली कन्टेन्टहरूलाई सोकेस गर्ने काम गर्छ र उनीहरूले दिए बापत प्रिमियम रूपमा आफ्नो पैसा जेनेरेट गर्छ है त। सो अर्को भनेको ट्राभल एजेन्सी रहेको छ, जुन अनलाइन ट्राभल एजेन्सी जसलाई बुकिङ होइन अफ the platform, जसलाई फ्लाइटको, होटलको, ट्राभल सर्भिसेसहरूको चाहिँ एक्सक्लुसिभली अनलाइन रूपमा बुक गर्ने काम गर्छ। नेपालमा पनि हजुरहरूले ई सेवा अथवा खल्तीबाट हजुरहरूले इजिली के गर्न सक्नुहुनेछ, आफ्नो फ्लाइटको बुकिङ अथवा भयो बस टिकेटिङहरू पनि, ठुल्ठुलो बसहरूको टिकेटिङहरू अथवा हजुरहरूले होटल्सहरूको अनि ट्राभल सर्भिसेसहरूको बुकिङ गर्न सक्नुहुनेछ है त। सो पार्सल इ कमर्स भन्नाले के बुझिन्छ? पार्सल इ कमर्स भनेको चाहिँ एउटा यस्तो खालको बिजनेस हो जसमा चाहिँ बोथ अनलाइन प्रेजेन्स पनि हुनु पर्यो अनि फिजिकल प्रेजेन्स पनि हुनु पर्यो है त। So this business incorporate e-commerce elements alongside the traditional operations. जसलाई अब भनौँ न होइन त, अब जस्तै इक्जाम्पल्सको रूपमा लिँदाखेरि एउटा भनेको दराज, दराजमा हजुरहरूले अनलाइन सपिङ गर्नुहुन्छ है त। अनलाइन सपिङ गर्नुभयो, पेमेन्ट पनि हजुरहरूले के भन्छ ई पेमेन्ट गर्नुभयो, इलेक्ट्रोनिक ट्रान्जेक्सन गर्नुभयो, अथवा हजुरहरूले त्यो गरिसकेपछि अनलाइन रूपमा गरिसकेपछि त हजुरको त्यो जुन सामान रहेको छ, सोकेस गरेको सामान हजुरले मन पराउनु भएको छ, त्यो चाहिँ अनलाइन डेलिभर त हुँदैन होइन, डेलिभर त फिजिकल प्रेजेन्समा हुनु पऱ्यो नि त होइन। सो हजुरहरूको घरमा आउँछ, हजुरहरू फिजिकल प्रेजेन्स पनि हुनु पऱ्यो क्या, अनि त्योबाट हजुरहरूले सामानहरू डेलिभर पाउनुहुनेछ। अब अर्को भनेको रिटेलर्स। अब रिटेलर्स भनेको जस्तै वर्ल्ड मार्टले के गर्छ, वर्ल्ड मार्ट भनेको फिजिकल स्टोरको रूपमा काम गर्छ है त, जहाँ चाहिँ के हुन्छ, अनलाइन रूपमा अफर गर्न सक्छ अप्सन्सहरू होइन, वेबसाइटबाट अथवा मोबाइल एप्सबाट, तर के गर्नु पर्यो, वालमार्टबाट सामानहरू जान्छ, फिजिकल प्रेजेन्स हुन्छ नि है त। सो अब हाम्रो अर्को भनेको बिजनेस। अब बिजनेसमा पनि के हुन्छ भन्दाखेरि फुड डेलिभरी। अब त्यस फुड डेलिभरीमा के हुन्छ, Domino Pizza, riding share, Pathao provide digital platforms, तर डिजिटल प्लेटफर्म मात्रै भएर हुँदैन, उनीहरूले फिजिकल अपरेसन पनि गराउँछ है त। अब त्यसपछि हाम्रो अब describe the firm value chain and firm value web भनेको छ। अब फिर्म भ्यालु चेन मतलब के हुन्छ भन्दाखेरि एउटा यस्तो खालको चेन जसले चाहिँ के गर्छ, कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा डिस्क्राइब गर्छ interconnected activities perform by a business to create value for its customers. So it consider primary activities and support activities है त, जसले चाहिँ इन्टरकनेक्टेड एक्टिभिटिजलाई पर्फर्म गराउँछ अरे by a business to create value for its customers. So यसले चाहिँ के गर्छ, फिम भ्याल्यु चेनले चाहिँ इलुस्ट्रेट गर्छ how value is added to each steps of the business process, so from sourcing raw materials to delivering the final product or service to the customers. So हाम्रो यसको चाहिँ फिम भ्याल्यु वेब भन्नाले के बुझिन्छ? चेन भनेको त एउटा चेन एक्ट इन्टरकनेक्टेड गराउँदो रहेछ हैन विथिन the customers भने। अब फिम भ्याल्यु वेब भन्नाले के बुझिन्छ त? फिम भ्याल्यु वेबले त के गर्छ? Expands on the idea of the value chain by emphasizing relationship among various players within the business ecosystems. अब त्यसपछि अब अर्को आउँछ why is it important to build catalogs in e-commerce systems है त। क्याटलग बनाउन किन जरुरी छ? किनभने क्याटलगले त के गर्छ, एउटा प्रोभाइड गर्छ way to organize and categorize product. कस्ता खाले प्रोडक्टहरू हो भनेर क्याटेगोराइज गर्नको लागि क्याटलगले निकै नै हेल्प गर्छ। So they help customers navigate and browse through available items, making it easier for them to find what they are looking for. So catalog के गर्छ? Serve as a repository or product information. So they contain details such as product ko name, description, images, prices, ability and other relevant attributes. So catalogs मा के हुन्छ? Essential for search functionality. So customers ले के गर्न सक्छ? Search गर्न सक्छ specific products or browse through categories to discover new items, purchasing है त। सो अब अर्को छ, एउटा भनेको स्ट्याटिक क्याटलग रहेको छ, अर्को भनेको डाइनामिक क्याटलग रहेको छ। अब स्ट्याटिक क्याटलग भन्नाले के बुझिन्छ? स्ट्याटिक भनेको विच एउटा फिक्स कलेक्सन अफ प्रोडक्ट्स हो जुन चाहिँ चेन्ज हुँदैन, remain unchanged unless manually adapted. Manually adapted नभएसम्म त्यो के हुँदैन, अपडेट हुँदैन, यो चाहिँ फिक्स रहनेछ। तर स्ट्याटिक क्याटलगले त के गर्छ? Retains the same content only until it is manually modified. Manually modified नभएसम्म यसले चाहिँ एउटै टाइपको कन्टेन्ट सो गरेको गरेकै गरेको गरेको गर्छ। So updates may include adding new products, removing discontinued items and adjusting product information है त। अब डाइनामिक क्याटलगले के गर्छ? On other hand is a catalog that is generated or modified real time based, जस्तै अन फ्याक्ट्रिज है त, भेरियस फ्याक्ट्रिज। फर इक्जाम्पल जस्तै अब प्रोडक्टले चाहिँ आउट अफ स्टक भयो अरे है त। आउट अफ स्टक हुने बित्तिकै एपिआई थ्रु हामीले के गर्न सकिन्छ, त्यो प्रोडक्ट सक्यो भन्न सिधै चेन्ज हुन्छ क्या। त्यो सकेपछि प्रोडक्ट सकिने बित्तिकै चेन्ज भयो र फेरि अर्को प्रोडक्ट आउने बित्तिकै फेरि के हुन्छ, अपडेट हुन्छ है त। अनि त्यसपछि हाम्रो डाइनामिक क्याटलगले त के गर्छ, अटोमेटिकली रिमुभ भयो भनिहाले it from the listing until it becomes available again. र यसको चाहिँ प्राइस पनि इन्फ्लुएन्स हुन्छ होइन by factory such as inventory levels, pricing changes हुन्छ होइन, प्रोडक्ट एबिलिटी हुन्छ। त्यसपछि अब हाम्रो अर्को रहेको छ what is identity theft. Identity theft भन्नाले के बुझिन्छ त? Identity theft refers to the use of someone's personal informations. जुन उहाँहरूको पर्सनल इन्फर्मेसन्स हुन्छ उनीहरूको त्यही त्यो पर्सनल इन्फर्मेसन्सलाई चाहिँ के गर्ने, गेन गर्छ है त। So typically for financial gain भनौँ न, अब अर्काको त्यो इन्फर्मेसन्स लिएर फाइनेन्सियल गेन पाउने खोज्नेलाई चाहिँ के भन्छ, आइडेन्टिटी थेफ्ट भनिन्छ। सो त्यसले चाहिँ के गर्छ, involves stealing sensitive data such as credit card details, login credential to impersonate the victims and engage in the fraud activities. So identity theft can lead to the severe consequences, including financial loss, damage to the credit history, and reputational harm. So spoofing involves the creation of the fake or the scam websites, emails, or other communication that mimic legitimate ones to confuse है त। So users, so spoofingले त्यो काम गर्छ है त, फेक स्क्याम वेबसाइट्सहरू बनाउने, इमेलहरू, अदर कम्युनिकेसनलाई चाहिँ कन्फ्युज गराउने युजर्सलाई है त। सो अब वेबसाइट स्पोफिङ भनिन्छ। वेबसाइट स्पोफिङ भनेको एट्याकर्सले चाहिँ एउटा सिमिलर टाइपको वेबसाइट बनाउँछ, that e commerce साइटै बनाउँछ। त्यसबाट चाहिँ के गर्छ उनीहरूले उनीहरूलाई युजर्सहरूलाई आफ्नो आइडेन्टिटी र फाइनेन्सियल इन्फर्मेसन्सहरू राख्नको लागि एउटा जग्गा दिएको हुन्छ, सेम जस्तै दराज छ भने दराज जस्तै बनाउँछ एउटा वेबसाइट सिमिलर होइन, त्यहाँबाट ट्रान्जेक्सन गर्न लाउँछ, त्यही ट्रान्जेक्सनको पिनहरू लगेर चाहिँ उनीहरूको इन्फर्मेसन युज गरेर उनीहरूको फाइनेन्सियल गेन गर्ने काम गर्छ। अर्को भनेको इमेल। अब एट्याकर्सले के गर्छ, फिसिङ इमेल्सहरू पठाउँछ होइन, फ्रम अफिसियल इ कमर्स कम्पनीजबाट जस्तै होइन। अनि त्यसपछि त्यसले के गर्छ, फ्रड लिङ्क्सहरू एट्याच गरिदिएको हुन्छ, त्यहाँबाट tricking recipients for providing their information होइन, पर्सनल इन्फर्मेसन हाल्नका लागि अलिकति अब राम्रो बनाएर अथवा ट्रिक गरेर उनीहरूले गर्छ र एट्याकरले त गेन गर्छ सेन्सिटिभ डाटाहरूलाई है त। अब फार्मिङ भन्नाले के बुझिन्छ, स्पुफिङ भनेको त एउटा फेक स्क्याम वेबसाइटहरू बनाउँछ, इमेलहरू बनाउँछ भने फार्मिङ भन्नाले त्यो एउटा manipulation of the domain name system है त, डिएनएसको त्यो redirect users to malicious websites without their knowledge or consent. Unlike spoofing where users actively visit fake website, तर फार्मिङ एट्याक्समा चाहिँ के हुन्छ, युजर्स चाहिँ रिडाइरेक्ट हुन्छ to miscellaneous sites. Attackers redirect users to fake login pages that look like legitimate e-commerce platforms. When users enter the credential, attackers captures the information, enabling them to gain authorized access to users' account and conduct fraudulent transactions. Payment के हुन्छ, रिडाइरेक्सन हुन्छ। In some cases, pharming attackers modify the payment process during e-commerce transactions, so users may redirected to the from payment gateway where payment information is captured. अर्को भनेको छ describe how rich pins, promoted pins and the cinematic pins are used in Pinterest marketing भनेको छ है त। रिच पिन्स भन्नाले के बुझिन्छ, रिच पिन्स भन्नाले त्यो एउटा इन्हेन्स पिन हो, जस्तो फर्मेट हो, त्यसले चाहिँ के गर्छ, एडिसनल इन्फर्मेसनलाई डाइरेक्टली विथिन the pin इटसेल्फमा भएको हुन्छ। एउटा भनेको प्रोडक्ट पिन भयो, अब अर्को भनेको रिसिप्ट पिन्स भयो, आर्टिकल पिन्स भयो, एप पिन्स भयो है त। अब प्रोमोटेड पिन्स भनेको त के हो त, प्रोमोटेड पिन्स भनेको एउटा पेड एडभर्टिजमेन्ट अन पिन्ट्रेस्ट हो होइन, जसमा चाहिँ के हुन्छ भन्दाखेरि बिजनेसको can use their reach a wider audience and promote their products or services. Targeted options, analytics and insights, engagement features, engagement होइन। त्यसपछि अब हाम्रो सिनेमेटिक पिन्स भन्नाले के बुझिन्छ त, एउटा भिडियो पिन्स हो जसमा चाहिँ के हुन्छ, immersive and interactive video advertisement on Pinterest. So के फिचर्स भनेको एउटा भनेको auto play, cinematic motions. So मैले यो डिस्कस गरिसकेको छु होइन, अनलाइनमा जस्तै इम्प्रेसन चाहिँ डिस्कस गरेको छुइनँ। सो इम्प्रेसन भन्नाले के बुझिन्छ, इम्प्रेसन भन्नाले नम्बर अफ टाइम्स कति चाहिँ एडभर्टिजमेन्टको चाहिँ होइन कन्टेन्टहरू डिस्प्ले भएको छ युजर्सकोमा, अनि कसरी देखाएको छ, अनि कति युजर्सहरूको चाहिँ रिच भएको छ एड कन्टेन्टमा, सो त्यही हेरिन्छ होइन, इम्प्रेसन कति रहेको छ। जस्तै if an advertisement is display 1000 times, it generates 1000 impressions. So impressions are commonly in matrices, so like cost per thousand CPM, which calculates the cost of reaching a thousand impressions है त। कति इम्प्रेसन, जस्तै 1000 टाइम्स युजर्सहरूकोमा चाहिँ के भएको छ, डिस्प्ले भएको छ भने थाउजन्ड्स इम्प्रेसन्सहरू हुन्छ है त। सो क्लिक थ्रु रेट भनेको के हो त, एउटा यस्तो खालके हो जुनमा चाहिँ के हुन्छ, 100 क्लिक भयो भने 1000 इम्प्रेसनमा सिटिआर चाहिँ 10% हुन्छ है त। कति क्लिक गर्यो क्या युजर्सले, इम्प्रेसन मात्र भएन, इम्प्रेसन भएकोबाट चाहिँ युजरले कति क्लिक गर्यो त भन्ने हुन्छ। अब पेज भ्यू भन्नाले के बुझिन्छ, अब पेज भ्यू भन्नाले चाहिँ जस्तै कति नम्बर अफ टाइम्स चाहिँ वेब पेज चाहिँ अथवा specific page within a website is viewed by the users. मतलब हजुरहरूले एउटा वेबसाइट बनाउनु भयो, त्यहाँ चाहिँ हजुरहरूले रिलेभेन्ट इन्फर्मेसन्सहरू राख्नु भएको छ, त्यो पेज चाहिँ कतिचोटि युजर्सहरूले गएर सर्च गरेर भिजिट गर्यो त, अथवा हजुरहरूलाई देखेर थाहा पाएर भिजिट गर्यो, त्यही हो पेज भ्युज है त। So why is it essential to perform specific search engine optimization भनेको छ। एसइओ किन चाहिँ इम्पोर्टेन्ट छ? अब एसइओ भन्नाले चाहिँ के बुझिन्छ, यसले चाहिँ इम्प्रुभ गर्छ वेबसाइटको visibility in search engine results pages like Google, Bing etcetera where your websites rank higher in the search list. SEO जति माथि माथि हुँदै जान्छ त्यति त्यति हजुरहरू के हुन्छ, गुगलहरूमा भयो, बिङहरूमा भयो, तपाईँको डाटाहरू माथि माथि आउँदै जान्छ र सर्च रिजल्ट्सहरू हायर ऱ्याङ्कमा आउने गर्छ है त, सर्च इन्जिन अप्टिमाइजेसन गर्नुभयो भने। र यसले चाहिँ के गर्छ, भेरियस एक्सप्रेस गर्छ होइन। जस्तै एउटा भनेको वेबसाइट्स चाहिँ के हुन्छ, सबै को बिच पुग्न सक्छ होइन, हजुरहरूको रिजल्ट्सहरू। अनि यसले त के गर्छ भन्दाखेरि अब हेर्दा some of page SEO techniques, एउटा लिङ्क बिल्डिङ गर्नु पर्यो, सोसियल मिडिया मार्केटिङ गर्नु पर्यो, इन्फ्लुएन्सर मार्केटिङ गर्नु पर्यो, अनलाइन रेपुटेसन म्यानेजमेन्ट गर्नु पर्यो, कन्टेन्ट मार्केटिङ गर्नु पर्यो, online PR and brand mention गर्नु पर्यो है त। एसइओको बारेमा धेरै कुरा गर्नु पर्दैन, हजुरहरूलाई थाहा भइसक्यो। So what is the significance of doing Google Analytics and social media analytics e commerce and how they are done भनेको छ। गुगल एनालाइटिक्स भन्नाले के बुझिन्छ? एउटा provides and depth data analytics on the website traffic, user behavior, conversions and more. So Google एनालाइटिक्समा त एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ हजुरहरूले, अनि ट्र्याकिङ कोडलाई इन्स्टल गर्नुपर्ने हुन्छ, अनि कन्फिगर गर्नुपर्ने हुन्छ हजुरहरूले relevant goals to the event tracking है त। अब यसमा चाहिँ के भन्छ, सिग्निफिकेन्स इन इ कमर्स किन छ भन्दाखेरि किनभने पर्फर्मेन्स म्यानेजमेन्टको लागि, युजर बिहेभियर एनालाइसिसको लागि र सेगमेन्टेसन एन्ड अडियन्स एनालाइसिसको लागि है त। सो अब अर्को भनेको सोसियल मिडिया एनालाइटिक्स भनेको छ। सोसियल मिडिया एनालाइटिक्सले चाहिँ के गर्छ भन्दाखेरि ट्र्याकिङ र analyzing data related to the social media presence, just like अब डिफ्रेन्ट प्लेटफर्म्सहरू रहेको छ, फेसबुक, ट्विटर एनालाइटिक्स अथवा third party social media management tools that they offer the analytics capability है त। सो यसको सिग्निफिकेन्स भनेको चाहिँ अडियन्सको इन्साइट्स बुझ्नको लागि, कन्टेन्टको पर्फर्मेन्स कति हुँदैछ भनेर बुझ्नको लागि र अर्को भनेको कम्पिटेटिभ एनालाइसिसको लागि है त। अब how auctioning is done in e commerce भनेको छ। अक्सनिङ चाहिँ कसरी गर्छ इ कमर्सको? अब इ कमर्समा अक्सन्स भनेको चाहिँ एउटा auction means to increase. So auctioning is the process of conducting an auctions to the sell asset भयो अथवा नेचुरल रिसोर्सेस अथवा other goods through online competitive bidding है त। सो अक्सन्स भनेको take place in the online market place. It can occur business to business, business to consumer or consumer to consumer and allows suppliers to bid online against each other. Types of auctioning, एउटा भनेको इङ्ग्लिस अक्सनिङ अरे। अब it is the most general of form of auctions. So and the opening price of asset is low and the price goes on increasing in the bidding process. With this type of auctions, the seller gets the highest possible price for the asset. Major point भनेको एउटा पब्लिक एसेन्डिङ प्राइस हुन्छ of single unit is sold at auction, अनि the higher bidding wins, buyer wins the auctions. So it is used when the seller is unaware of the price of the asset. So Dutch auction भनेको एउटा opposite in nature of English auction. In this type auctions, the seller starts with an opening high price and keeps on lowering the price until a buyer bids on it है त। कति सस्तो मात्रै दिन्छ भनेर है त। ठिक उल्टो हो, इङ्ग्लिस अक्सनमा चाहिँ कम्ती प्राइस बनाउँछ र प्राइस बढाउँदै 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 लान्छ बिडर्सहरूले, अनि एउटा सिङ्गल युनिटलाई मात्रै जोडेको हुन्छ र यो एसेट्सको चाहिँ प्राइस डिटरमाइन भएको हुँदैन है, त्यो मान्छेहरूलाई थाहा हुँदैन यसको प्राइस कतिसम्म हुन्छ भनेर। अब यसमा चाहिँ के हुन्छ भन्दा मेजर पोइन्ट अब this auction, सेलरले चाहिँ के गर्छ, डिसेन्डिङ प्राइसमा किन्ने काम गर्छ। Single or multiple units can be sold within an auction. So bidders wins the auction. So it is used when the seller has the expected price for an asset है त। सो डबल अक्सन्स, अब डबल अक्सन भन्नाले के बुझिन्छ त? डबल अक्सन भनेको एउटा यस्तो खाले अक्सन हो जसमा चाहिँ के हुन्छ, स्टक मार्केटको रूपमा लिन सकिन्छ। बायर्सले चाहिँ बिड गर्छ अनि सेलरले चाहिँ के गर्छ, offer through the trading day है त। So seller start with the higher price and buyer start with the lower price. सेलरले चाहिँ के गर्छ, हायर प्राइसबाट सुरु गर्छ भने लोवर प्राइसबाट के गर्छ अरे, बिडर स्टार्ट गर्छ। सिङ्गल र मल्टिपल युनिट्स पनि सोल्ड गर्न सक्छ। बिडरले चाहिँ with the first match wins the market and bidder with the first match win the auctions, and then it is used when there are multiple sellers and multiple buyers such as share market right? So that's all for today. Signing up.